तपाईको कार्तिक महिनामा पेटमा बच्चा हुँदा हुँदै अर्को केटासँग बिहे भएको हो? यता अलिकति ठुलो बोलिदिनुहोस् न।
हो।
आदरणीय दर्शकवृन्द, जुन पछिल्लो समय गुल्मीदेखि अविवाहित 16 वर्षीय बिस्नि दमाईको गर्भवती भएपछि घटना बाहिरी राखेको छ, तर बिस्नि दमाई अविवाहित नभएर कार्तिक महिनामा मात्रै प्रकाश दमाईसँग लगनगाँठो गाँसेको कुरा सार्वजनिक भएको छ।
उसले चाहिँ तपाईँलाई जसले बिहे गरेर लग्यो, बच्चा पेटमा छ भनेर थाहा भएरै लग्यो कि झुकिएर अथवा झुकाइएर?
झुक्काएर।
घरमा गएपछि के भयो, कसरी चाहिँ उसले तपाईँलाई निकाल्यो, के के भन्यो?
पिटेरै लखटेको।
तपाईँलाई पिटेर उसले लखेटेको हो?
नटिक्दाखेरि अब मसान्ति ला भनेर भने मसान्ति भएर आएँ, त्यहाँबाट फेरि गई, त्यहाँबाट ल अब त घर गरेछ राम्ररी भनेको। अब ल मलाई त कुटो बाबा, मलाई त सुते मान्छेलाई लात्तीले हानेर बाटामा फालो, म त भागेर आएँ भन्न घर आएँ कि ल त।
भनेपछि के भनेर कुट्थ्यो उसले कुट्न चाहिँ?
के गर्ने कुट्ने खाना दिइने छैन र।
र कमेन्ट गरिदिनु होला, के लाग्छ कमेन्ट एकदमै धेरै गरिदिनु होला, यहाँहरूलाई लागेको प्रतिक्रियाहरू लेखिदिनु होला। देश तथा विदेशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। सम्पूर्ण मिडिया हेरेर बसिरहनु भएको छ। सम्पूर्ण मिडियाको साथमा आज हामीसँग हुनुहुन्छ बिस्नि अनि मङ्गली भनेर चिनिएकी गुल्मीकी एक अबोध बालिका, जसको 16 वर्षको उमेरमा बलात्कृत भएर पेटमा 8 महिनाको बच्चा छ। यो विषयले अलिकति फरक मोड लिएको छ। हिजोको दिनमा ड्राइभरहरूसँग सम्बन्ध भयो भने कि बिस्नीले आज एकाएक कुराहरू दिनानुदिन फेरिएको अवस्था सुनिएको छ। यकिन भएर एकैजनाको नाम पछिल्लो समय कुमाले थर गरेको एकजना व्यक्तिको नाम उहाँले लिएसँगै अलिकति तथ्यहरू पनि प्रमाणित खुलेको छ र उहाँको परिवारसँग छु, बुवासँग अनि आमासँग, बहिनी अनि बिस्नीसँगै छु। विशेष कुरा के हो, उहाँले कार्तिक महिनामा अर्को केटासँग बिहे गरेको, घर गएको, यो सबै कुराहरू थाहा पाइसकेपछि चाहिँ घरबाट निकालेको हो भनेर चाहिँ प्रमाणित तथ्यहरू खुलेका छन्। हामी यस विषयमा रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्कार।
नमस्कार।
नमस्ते हजुर।
नमस्कार।
के हो त दाइ, अब यो छोरीको केसले अझै उग्र रूप लियो, यो अब कसरी समस्याको समाधान हुँदैछ त?
अब खै अब के को समाधान हुने, अब खै अब मैले त केही जान्दिनँ, मैले त अब के समाधान गर्ने खै अन्त।
के चाहनुहुन्छ त अब तपाईँ? जसको पेट हो, जसको भुँडी हो, जो बच्चाको बाउ हो, उसलाई समातेर सबै थाहा छ पनि भन्नुहुन्छ, कुमालेले चाहिँ त्यस्तो गरेको भनेर पनि छोरीले भनिरहनु भएको छ। यो सबै जान्दा जान्दा पनि उहाँलाई किन समाएर प्रहरीकोमा बुझाउनुहुन्न, किन यथावत चुपो लागेर बसिरहनु भएको छ?
अब खै अब त अब सातिन त अब देखिँदैन देखिन्न, अब कता छ कता अब लुकेछ, अब के गर्ने, अब सबैले गाउँले त्यही भनेको, अब तपाईँको चुप लाएर बसेको। अहिले तपाईँहरू आएपछि अब तपाईँहरू नडराउनुहोस्, हामीले सहायता दिन्छौँ भनेर त्यही भएर अलि ढुक्क भएर बसेको।
पक्कै पनि हामी अझै यो घटनाको विशेष कुरा पत्ता लगाउनेछौँ। म यो बहिनीसँग सोध्छु, तपाईँको कार्तिक महिनामा पेटमा बच्चा हुँदा हुँदै अर्को केटासँग बिहे भएको हो? यता अलिकति ठुलो बोलिदिनुहोस् न।
हो।
पक्कै पनि मुख छोपिराख्नुहोस्, म तपाईँको अनुहारको गोपनीयतालाई पनि अलिकति मध्यनजर गर्दै यो अलिकति गलत भयो जस्तो लाग्यो दाइ। यो अलिकति के कारणले हतारै हतारमा हो कि अथवा यो एउटाले घटना घटायो अनि अरूलाई गएर चाहिँ धोका दिए जस्तो भएन र यो?
अब खै अब धोका त अब यसैले चाहिँ पाइ के अरे, अब उसले पाएन के अरे, अब त उसले हाँसो हाँसो भयो, खुसी भयो, अब रमायो, अब टेन्सन त अब छोरीलाई चाहिँ भयो कि।
उसले चाहिँ तपाईँलाई जसले बिहे गरेर लग्यो, बच्चा पेटमा छ भनेर थाहा भएरै लग्यो कि झुकिएर अथवा झुकाइएर?
झुक्काएर।
झुकाएर तपाईँको पेटमा बच्चा छ भनेर।
नै।
अनि घरमा गएपछि के भयो, कसरी चाहिँ उसले तपाईँलाई निकाल्यो, के के भन्यो?
पिटेरै लखटेको।
तपाईँलाई पिटेर उसले लखेटेको हो? कसरी थाहा पायो, के थाहा भयो कि अथवा तपाईँले भन्नुभयो कि खास के हो?
नै।
पेटमा बच्चा छ भन्ने थाहा पाएपछि लखेटेको हो?
हजुर।
कसले भनेर थाहा पाएको?
सासूले।
सासूलाई कहाँबाट थाहा भएछ त?
खै कहाँबाट थाहा पाएछु।
पक्कै पनि दर्शक पनि सासूले पेटमा बच्चा भएको बुहारी आएकी छे भनेर छोरालाई भनेपछि छोरा बुहारी घर परिवार सबै मिलेर कुटेर मङ्गलीलाई त्यो घरबाट लखेटेछन् अनि उनी घरको न घाटको भइछिन्। दर्शकबिन, यो घटना एकदमै डरलाग्दो मात्र नभएर एकदमै हिंसक पनि देखिन्छ, किनभने यो एउटा महिला माथि पनि जसले चाहिँ बलात्कार गर्यो, जोद्वारा यिनी बलात्कृत भइन्, त्यो बलात्कारी खुलेआम हिँडिरहेको छ भने यिनी अलिकति पीडित भएर चाहिँ पीडामा बसिरहेकी छिन्। अब खोज्नुहुन्न बलात्कारी?
अब त कहाँ खोज्ने, अब चौकी आइजाने, रिपोर्ट दिने, त्यहाँबाट चौकीले जे गर्छ उसैलाई गर, जिम्मा दिएपछि जे हुन्छ उनीहरूले चाहिँ गर्छन्।
के चाहनुहुन्छ? उसलाई भेटाएर छोरीसँग बिहा गराइदिन चाहनुहुन्छ अथवा उसलाई जेल हाल्न चाहनुहुन्छ?
अब उसले के चाहन्छ, उसले मैले हो मैले स्याहार्छु मेरै हो भनेछ भने उसलाई दिलाइदिने, उसले मैले चाहन्न मैले केही पनि गर्दिनँ भने थुनिदिने।
त्यसो गर्नुहुन्छ।
हजुर।
अनि पछिल्लो समय तपाईँले जोसँग बिहे गर्नुभयो कार्तिकमा, उहाँसँग भेट भएको छ कि छैन?
नै।
अहिलेसम्म भेट्नु भएको छैन?
नै।
उहाँसँग पहिला चिनजान थियो कि थिएन?
नै थिएन।
उहाँ तपाईँलाई माग्नको लागि घरमा आउनुभएको हो? उहाँ नै आउनुभएको हो, जोसँग बिहा गर्नुभयो उहाँ नै माग्न आउनुभयो
त्यो ज्वाइँ चाहिँ आउन थियो, अब 3 जना भएर आउन थियो।
अनि उहाँहरूले लिएर जानुभयो।
उहाँले अब राति राति चाहिँ अब गाडी झिकाउन, अब झिकाएपछि राति राति चाहिँ ल्याएर जानु, ल्याएर गएपछि होइन मैले दिन्न, मैले एउटा मान्छे अलि पाको मान्छे राखेर यसले छोरीले दुःख पाउली भनेर मैले गरिराखेको थिएँ। अब गाडी यहीँ आयो, गाडी आएपछि जान्छु बाबा पनि छैन, जान्छु मम्मी पनि छैन भनेर हुरुरु गएर गाडीमाथि बसेर ल्याएर गयो। छोड्ने मान्छेहरूले पनि छोडे। अब 5-6 दिन 4 दिन पनि टिकिने, नटिक्दाखेरि अब मसन्ती ला भन्यो भने मसन्ती भएर आएँ, त्यहाँबाट फेरि गएँ, त्यहाँबाट ल अब त घर गरेस् राम्ररी भनेको। अब ल मलाई त कुटो बाबा, मलाई त सुते मान्छेलाई लात्तीले हानेर बाटामा फालो, म त भागेर आएँ भन्न घर आएँ कि ल त त्यसो भए बस, किनभने खोज्न आएछन् भने जालिसकै खोज्न नआए भए यहीँ काम गर्ने खाने, यस्तो नलफङ्गी भनेर मैले यहीँ घरै राखेको।
भनेपछि के भनेर कुट्थ्यो उसले कुट्न चाहिँ?
के भन्ने कुट्ने हो, खाना दिइने भनेर। खाना दिइने भनेर।
पक्कै पनि दर्शकवृन्द, यो घटना अलिकति शङ्कास्पद रहेको छ र विशेष गरी आमा छोरीको सम्बन्ध कस्तो, आमासँग कुरा गर्न चाहन्छु। छोरीको व्यवहार कस्तो थियो खास तपाईँहरूसँग घरतिर गर्ने व्यवहार अलिकति के कारणले खास यो बलात्कार भएको हो अथवा सहमतिमा भएको के हो, अलि अनस्पष्ट भइरहेछन् मान्छेहरू। दर्शकहरूले पनि कहिले ड्राइभर भनेको छ, कहिले को भनेको छ, मान्छेहरू कन्फ्युज भइरहेछन्। खास के हो आमालाई थाहा भए अनुसार?
मलाई थाहा भएन।
थाहा भएन।
थाहा भएन अब के गरी के गरी अब कहाँ कहाँ गई, त्यहाँबाट कहिले आउँती कहिले आउन्नती होइन, त्यही भएर अब थाहा चाहिँ भएन मलाई।
भनेपछि अब के गर्नुहुन्छ त? अब चाहिँ तयारी के छ खास तपाईँको?
मेरो त तयारी के छ भने म त चौकी जाने तयारी छ।
तपाईँको त अब यो घटनालाई पछाडि राखेर हेर्ने हो भने त अब यो घर एउटा सानो बुकुरो घर छ होइन, चारैतिर ह्वाङह्वाङती छ, न सुत्नको लागि ओछ्यान छ, न खानको लागि खाना छ तपाईँको घरमा होइन। एकदमै जग्गाहरू यति पनि छैन तपाईँको?
मेरो त केही पनि छैन, जग्गा त केही पनि छैन, म त सुकुम्बासी हो।
किन पहिल्यैदेखि थिएन कि बेच्नु भएको कि के खास?
अब बाउहरूले नराखिदिएका छोराहरूलाई भनेर बेचेर खाइसकेको पहिला नै।
कति दाजुभाइ हुनुहुन्छ?
हामी 3 भाइ।
यो घटना घटिसकेपछि गाउँ समाजले हेर्ने दृष्टिकोण अलिक फरक छैन तपाईँहरूलाई?
अह
कसैले केही भन्दैन?
भन्छ अब त्यहाँ बस्ने नदिने, त्यहाँ लखट्ने, यहाँ गाउँ फिँजियो छोरीले गर्दाखेरि अब लखट्न पऱ्यो, यहाँ बस्ने नदिने खोलातिर भन्ने भनेको समाजले पनि
त्योभन्दा चाहिँ अब कहाँ गएर बसिन्छ, के गर्ने होला जस्तो लाग्दैन?
लाग्छ। त्यही भएर माथि गएर घर बनाउनु थालेको। त्यही भए पनि यसो यसरी जग्गा गएर भने यसो समाजलाई ढोगिदिएर यसो दिएछ भनेर त्यही पनि हुन्छ बनाउनु छ। त्यस्तामा त माझा घरमा बस्न साध्य भयो भनेर त्यही भएर घर बनाउनु लाग्यो।
तपाईँले पनि चिन्नुहुन्छ अरे त त्यो कुमाले भन्ने मान्छेलाई त, अनि त्यसलाई गएर च्याप समाएर चाहिँ तैँले यसो यसो गरेर पाइन्छ, चोर काम गर्ने हो भनेर चाहिँ किन नसमाउनु भयो त?
अब हो कि गएको पनि फेरि त अब छैन भने घर सोद्धा छैन, दिल्लीतिर गएछ भनेर भनेछ कि अब भन्छन्। अब के गर्ने, अब त्यहाँ गएर दिनदिनै गर्छु, कहिले फोन गरेर बोल्नु, कहिले के के गर्छु।
यिनी त त्यो कुमालेको घरमै जाँदाखेरि चाहिँ उहाँको श्रीमतीसँग पनि भेट भएको अनि ऊ नबोलेको, तेरो बच्चा देखिएको छ मलाई स्वीकार भनेर भनेको भनेर छोरीले भन्नुभएको छ। खास के हो होइन त यो कुरा तपाईँले भने?
अब गयो भए पर अब यसैलाई थाहा होला, म त त्यसैलाई उ गर्छु। मेरो अब 500 पैसा लगेको मैले भोलि बिहान ल्याइदिएर आउँछु अङ्कल भनेर लिएर गएको। गयो थिएँ त्यो मान्छे अब मलाई देख्ने भाउ लुक्ने रहेछ, भाउ के गर्ने रहेछ, त्यो पैसा पनि ल्याइदिएको छैन। अस्ति भर्खर साँतेर अब के कसो गर्ने, यहाँ छोरी यस्तै भएछ भन्दाखेरि म पैसा ल्याएर तपाईँको पैसा ल चलाएको छु, मैले ल्याइदिएर आउँछु भनेको, त्यही भागेर दिल्लीतिर गएछ। अब मलाई यस्तै गर्ने भयो भनेर भागेर दिल्लीतिर गएछ अब कुमाले।
कुमाले तपाईँलाई रक्सी खुवाएर कुट्थ्यो पिट्थ्यो पनि भन्नुभएको छ तपाईँको छोरीले, हो?
कसलाई
कुमालेले चाहिँ तपाईँलाई यहाँ कुटपिट गरेर रक्सी सक्सी खुवाएर दुनियाँ गर्थ्यो भन्ने कुरा छ, हो त?
खै मलाई त थाहा भएन त, कुट्ने र पिट्ने त मलाई थाहा भएन। त केही पनि गरेको छैन मैले त।
तपाईँलाई केही गरे छैन कुमालेले?
बरु हामीले मैले चाहिँ पैसा आउँछ भने मैले त्यही कुमाले चाहिँ किनेर हामीले घरका परिवारले खान्थ्यौँ।
तपाईँले त कुट्थ्यो पिट्थ्यो, बाबालाई पनि कसैलाई टेर्थेन भन्नुभएको थियो नि त, झुटो बोल्नुभएको हो?
हजुर।
पक्कै पनि दर्शकवृन्द, यी नानी अलिकति उमेर नछिपेकोले गर्दा होला सायद अलि अपरिपक्व कुराकानी गरिरहेकी छिन्। हुनसक्छ उहाँ अलि धेरै पीडामा भएर त्यो बोल्न असहज भएको पनि हुनसक्छ। धेरै पीडाहरू छन्। म अनुरोध गर्न चाहन्छु, सपोर्ट अनि सहयोगको खाँचो छ यो परिवार अनि यो घटनालाई हेर्नुभन्दा पनि यो परिवारको यो घटनालाई बाहिर राखेर हेर्ने हो भने चाहिँ उहाँको गरिबीको यो जुन सीमा छ, सीमा नै नाघेको छ यो गरिबीले। यो घरको जुन अवस्थाहरू देख्नु भएको छ तपाईँहरूले, एकदमै कन्तबिजोग अवस्थामा रहेको छ भने सुत्न पनि ओछ्यानहरू छैनन्। अलिअलि अहिले पछिल्लो समय सपोर्ट सहयोग आइरहेछ।
हजुर त्यही अहिले सबक आइरहेको छ, त्यही बाँसको टाँड बनाएको छु, त्यही टाँडमा सुतिएछ। अब सर्पा हिँडिरहन्छन्, अब यस्तो जङ्गली छ, सर्पा हिँडिरहन्छन्, सर्पाले टोक्छ कि भन्ने केटाकेटीलाई कता सुताउने के गर्ने, त्यही भएर झुम्रो रातभरि बालेर सुतिन्छ।
अब के गर्नुहुन्छ, छोरीलाई यहीँ राख्नुहुन्छ, पाल्नुहुन्छ, बच्चा हुर्काउनुहुन्छ?
अब त्यही त गर्न पऱ्यो के अरे। अब
तर यहाँ तपाईँले त अलिकति यो जग्गावाला मान्छेहरूसँग नि कुराकानी गर्दाखेरि चाहिँ जन्मिन्छ अनि बच्चा फाल्नुपर्छ भन्ने खालको कुराहरू पनि गर्नुभयो अरे भन्ने सुन्यो, सत्य हो कि होइन?
त्यो त अब जन्मे जान पालिदिन्छु, मरे जान फालिदिन्छु भनेर यसैले छोरीले भने के हो, मैले त जन्मेर राम्रो भएछ भने हुर्काइदिन्छु, जति ऋण लाए पनि लाओस् जे लाए पनि लाओस्, छोरीलाई कुन आँटो उम्काउँछु, छोरा नाति लाएर छोरीलाई कुन आँटो उम्काउँछु, त्यहाँबाट जसरी पाल्न त सक्ली, हात पाखुरा बोइला छन् बोकेर भए नि पाल्ली भनेर त्यही सोचेको छु मैले त।
पक्कै पनि गाउँले समाजको कुरा सुन्नुभन्दा पनि अब जे हुनु भइसक्यो, अब चाहिँ बच्चाले बच्चाको आमाले चाहिँ स्वस्थ तरिकाले जीवन जिउनुपर्छ भन्ने कुरा तपाईँको।
हजुर मैले त्यही सोचेको छु मैले त।
भनेपछि यहाँको वडा अध्यक्षहरू अब यो गाउँपालिकाहरूले तपाईँलाई सपोर्ट सहयोग गरेको छैन, एउटा केही पनि रहन्छ कन्तबिजोग अवस्था यो देखिसकेपछि चाहिँ सहयोगहरू केही गरेको छैन
अहिलेसम्म केही पनि गर्न छैन, कसैले केही पनि गर्न छैन।
कसैले पनि?
त्यही अब एक ठाउँ त्यही टिन मिल्ने भएको छ, त्यही सहयोग गर्ने त्यही हो, नै अब कसैले केही गर्न छैन।
पक्कै पनि दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि सपोर्ट अनि सहयोग गरिदिनु होला र कमेन्ट गरिदिनु होला, के लाग्छ कमेन्ट एकदमै धेरै गरिदिनु होला, यहाँहरूलाई लागेको प्रतिक्रियाहरू लेखिदिनु होला। देश तथा विदेशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र यो घटना हाम्रो गाउँ समाजमा एकदमै धेरै फैलिरहेको अवस्थाहरू छन् र यसलाई न्यूनीकरण गर्नका लागि पनि पक्कै पनि कदम चाल्नुपर्छ जस्तो लाग्छ। चुप्पो लाएर बसेर समस्याको समाधान हुँदैन। समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सानो बहिनीसँग अलिकति कुरा गर्छु। सानो छोरी, के नाम हो तपाईँको?
कर्सीमा भन।
करिश्मा हो? सानो नानी लाई यो घरको के भइरहेको छ भन्ने पनि ज्ञान छैन पक्कै पनि। समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। के भन्नुहुन्छ अन्त्यमा सबै दर्शकहरूलाई?
के भन्ने अब त्यही अब फेसबुकमा हालिदिनु होला, अब के गर्ने यस्तो छ केही छैन भन्ने, त्यस्तै राम्रो हालिदिनु होला, अलि राम्रो त्यस्तो छ भन्ने राखिदिनु। मैले त्यही अनुरोध त्यही जाने अब के।